साथीहरू, यदि तपाईहरु टिकटक चलाउनुहुन्छ भने टिकटकमा अहिले नयाँ फिचर अपडेट भएको छ, जुन चाहिँ Q&A जुन चाहिँ हाम्रो प्रोफाइलको तल चाहिँ देखिन्छ हैन। यदि तपाईहरु पनि त्यसलाई Q&A लाई चाहिँ इनेबल गर्नुभएको छैन भने इनेबल गर्नु। यो चाहिँ धेरै राम्रो फिचर हो। यसमा चाहिँ हरेक सुविधाहरू चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। आज म तपाईहरुलाई चाहिँ यही टिकटक सम्बन्धी यसको चाहिँ Q&A जुन फिचर छ यस सम्बन्धीमा तपाईहरुलाई चाहिँ कसरी इनेबल गर्ने, कसरी एक्टिभ गर्ने, कसरी हामीले चाहिँ प्रोफाइलको तल चाहिँ प्रायः जसो तपाईहरुले देख्न सक्नुहुन्छ कि टिकटकको चाहिँ प्रोफाइलको तल Q&A भनेर चाहिँ जुन चाहिँ रातो एउटा साइन तपाईहरुले देख्न सक्नुहुन्छ, र त्यसलाई कसरी हामीले इनेबल गर्ने भन्ने बारेमा चाहिँ आज छोटो भिडियो हामी बनाउन गइरहेका छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला एउटा छोटो रिक्वेस्ट छ, यदि तपाईहरु यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि प्लिज यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुसम्म सबैभन्दा पहिला नोटिफिकेसन पुग्नेछ। आउनुहोस् हामी भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलमा रहेको टिकटकलाई ओपन गर्नुहोला र आफ्नो चाहिँ प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु म्यानेज एकाउन्ट भन्नेमा जानुपर्छ। त्यसलाई क्लिक अन गरिसकेपछि त्यहाँ स्विच टु प्रो एकाउन्ट भनेर सबैभन्दा तल देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ स्विच अन गर्नु, स्विच टु प्रो एकाउन्ट। त्यसपछि तपाईहरु ब्याक गएर तपाईहरु तल चाहिँ क्रिएटर टुल्स भनेर दिएको छ, त्यसलाई क्लिक अन गर्नुपर्ने हुन्छ। र तपाई तल देख्न लास्टमा देख्न सक्नुहुन्छ Q&A भन्ने अप्सन, यसलाई क्लिक अन गर्नुहोला। यसलाई क्लिक अन गरिसकेपछि तपाईले तल गएर चाहिँ टर्न अन Q&A भनेर त्यसलाई चाहिँ टर्न अन गर्नुपर्छ। टर्न अन गर्नुहोला। त्यसलाई टर्न अन गरिसकेपछि त्यहाँ त्यो टर्न अफको दिएको छ, टर्न अन गरिसकेपछि तपाईहरु आफ्नो ब्याक टु आफ्नो प्रोफाइलमा गइसकेपछि तपाईले त्यस्तो देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अहिले त्यो इनेबल भएको छ Q&A को अप्सन। एकदम सजिलो छ साथीहरू। यसबाट चाहिँ धेरै धेरै कुराहरू तपाईहरुले चाहिँ फाइदा लिन सक्नुहुन्छ। यसबाट आफ्नो चाहिँ टिकटक ग्रो पनि हुन्छ, तपाईहरुको चाहिँ भ्युजहरू पनि बढ्छ, फलोवर पनि बढ्छ। Anyway, thank you for watching. See you on next video.